देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि। त्यही अब हाम्रो नारायण गोपाल भक्तराजहरूको पहिल्यैदेखि सुन्ने अनि उनीहरूकै जस्तै अब कपी गर्नु खोज्ने कि म चाहिँ। मलाई त त्यो अब गाडी चढ्नुपर्छ यता त भन्ने त्यो त मलाई त अहिलेसम्म त ख्यालमै आएको छैन। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। इसे लम्हे में ये लम्हा कहाँ था मेरा, गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा सुमधुर स्वरको धनी नवप्रतिभा हुनुहुन्छ, उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ सर।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
मेरो चाहिँ शुभ नाम चाहिँ आदि राई, अनि अब सबैले राई भाइ राई भाइ भन्छ। अनि मेरो घर चाहिँ उता पूर्व भोजपुर, अनि भोजपुरबाट म चाहिँ उहाँ भोजपुरबाट।
अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले काठमाडौँमा चाहिँ अब त्यही काम, अब काम नगरी त अब यताउता हुने छैन, त्यो काम गऱ्यो खायो बस्यो त्यस्तै छ अहिले। अहिले चाहिँ
कि गीतहरू सिक्ने त्यस्तो केही गर्नु भएको छ कि छैन?
गीतहरू अहिलेसम्म चाहिँ सिकेको छैन सर। अहिलेसम्म चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अब यो हल्का लागौँ यो सङ्गीत क्षेत्रमा भन्ने चाहिँ लागिरहेछ। अब सिक्छु होला बिस्तारै, अब सिक्छु।
भनिसकेपछि त्यस्तो कुनै प्लानिङ गर्नु भएको छैन?
अब प्लानिङ र अब चाहिँ सिक्छु होला, सङ्गीत क्षेत्रमा लागौँ भन्ने चाहिँ सोच छ। अब सङ्गीत पहिला सिक्नु पऱ्यो, यताउता गर्दै गर्नु पऱ्यो, त्यही हो।
अहिले कति वर्ष हुनुभयो?
अहिले म 26 पुगिसकेँ नि। हजुर।
कति वर्षसम्म चाहिँ यो गीत सङ्गीत क्षेत्रमा लाग्छु भन्ने सपना बोक्नु भएको छ?
अब ढिलो भइसक्यो, ढिलो भएको हो कि एक त मेरो होइन, अब पहिल्यैदेखि गर्नु चाहिँ पर्ने हो। गीत त पहिला बच्चादेखि नै गुनगुनाउने, यताउता अब स्टेज प्रोग्रामहरू यसो स्कुलतिर प्रोग्रामहरू यताउता हुँदा पनि गाउने यताउता गरिन्थ्यो। तर अब कला र गला मात्र भएर नहुने जस्तो भयो क्या, अब यताउता काम नगरी नहुने जस्तो भयो। अब चाहिँ के गर्छु, अब कहिलेसम्म सक्छु, कहिलेसम्म हुन्छ नि, अब यो सङ्गीत क्षेत्रमा अब लागेर के गर्छु भन्ने सोच चाहिँ हो। अब हेरौँ कहिलेसम्म हुन्छ, गर्दै जाने हो।
गीत सङ्गीत भनेको कहिले पनि मर्दैन, सधैँभरि सिकिराख्नु होला, अगाडि बढ्नु होला भन्दै तपाईँको आवाजबाट एउटा भाका सुन्न चाहन्छौँ, कुन भाका सुनाउनुहुन्छ?
म चाहिँ अब प्रायः अब अलिकति पुरानो पुरानो गीतहरू नै अलिकति आफूलाई एकदम कम्फर्टेबल लाग्छ, अनि त्यही भएर पुरानै अब एउटा मेरो चाहिँ फेभरेट सदाबहार गीत। गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, एक्लै तिमी ना बेला। धन्यवाद।
आवाज पनि एकदमै मिठो रहेछ। कुनै त्यस्तो रियालिटी सो, स्टेज प्रोग्रामतिर जानुभएको छ कि छैन?
त्यस्तो अब ठुलो ठुलो रियालिटी सोहरू त्यतातिर त जाने अवसर चाहिँ मिलेको छैन अहिलेसम्म चाहिँ।
पहिला स्कुल लाइफतिर चाहिँ त्यो स्कुल प्रोग्रामहरू हुँदा यताउता त्यति बेला चाहिँ यसो गुनगुनाउने गर्ने, त्यस्तो ठुलो यताउता त्यस्तो मैले आजसम्म त्यो प्लेटफर्म टेकेको छैन।
भनिसकेपछि स्टेज प्रोग्रामहरूमा जानुभएको छैन, जाने सोच बनाउनु भएको छ?
अब अवसर मिल्यो भने जानुपर्छ त्यही।
के छ सर, अनि एल्बमहरू निकाल्ने, यो गीत सङ्गीत क्षेत्रमा अघि बढ्ने कस्तो खालको प्लान बनाउनु भएको छ?
अब एल्बम त निकाल्ने त अब सबैले अब ल ठिक छ, ठिक राम्रै गाउँछौ राम्रै गाउँछस् भनेर भन्नुहुन्छ होइन। अनि त्यो आफूलाई प्रोत्साहन पनि मिल्छ। अब तर फुत्तै चाहिँ अब निकालिहालौँ गरिहालौँ भन्ने चाहिँ अब अहिले अवस्था अलिक ऊ छ, मेरो अलिक कमजोर नै छ। अब काम गर्नुपऱ्यो यताउता, बिस्तारै चाहिँ अब लाग्नुपर्छ भन्ने अब सोच अठोट छ। अब चाहिँ बिस्तारै अब एल्बमहरू यताउता गीतहरू अब कोसिस गर्छु, अब लाग्छु।
योभन्दा पहिला पनि एउटा 84 मिडियाबाट अन्तर्वार्ता दिनुभएको थियो, तपाईँको आवाज सुनेर दर्शकले कस्तो खालको प्रतिक्रिया दिनुभयो?
त्यति बेला भन्नुभएको छ अब दर्शकहरूले अब राम्रो छ होइन, keep growing, keep it up भन्नुहुन्छ, राम्रो छ, अब अगाडि बढ्नु भन्ने जोस हौसला चाहिँ दिनुभएको छ। अनि खुसी छु एकदम।
यो आवाजलाई स्थान दिनुपर्छ भन्नुहुन्छ कि हुँदैन? त्यो खालको तपाईँको इन्टरभ्यू हेरेर साथीभाइ होइन, घर परिवारले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो?
अब उहाँहरूले त अब पहिला त्यस्तो खासै सुनेको थिएन, यताउता मिडियातिर यताउता अब गीत पनि अब गाउँदो रहेछौ, राम्रै गाउँदो रहेछौ, अब मिडियातिर आउँदैछौ, आयो, अब राम्रो गाउँदो रहेछौ, अब एकदम खुसी लाग्यो देखेर, अब यसै गरी जाँदै अगाडि बढ्नु, अब पछाडि नहट्नु भन्ने उहाँहरूले जे होस् त्यति प्रेरित गर्नुहुन्छ मलाई।
घर परिवारले चाहिँ कस्तो साथ सपोर्ट दिइराख्नु भएको छ जहाँ यो क्षेत्रमा आउनको लागि? घर परिवार आफन्त सबैको साथ सपोर्ट चाहिन्छ।
चाहिन्छ यो त अवश्य चाहिन्छ। अब मेरो त्यस्तो अब अप्ठ्यारो हुनुहुन्न घरतिर, मम्मी बाबा हुनुहुन्छ। अब तँलाई अब जे जतातिर राम्रो लाग्छ, अब गाउने राम्रै गाउँछस् सबैले त्यही पनि भन्छ भन्नुहुन्छ। अनि अब तँलाई के कस्तो लाग्छ, अब सकेसम्म अब काम पनि गर्दै गर्नुपऱ्यो, काम नगरी पनि ऊ छैन फेरि होइन। त्यही भएर अब तँलाई जे मन लाग्छ त्यही गर भन्नुहुन्छ, त्यतिको त अब सपोर्ट गर्नुहुन्छ मलाई, एकदम ठिक छु, अब खुसी छु भनौँ न।
आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
ए हस् हुन्छ। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर।
सुमधुर स्वरको धनी, हामी पनि एकदमै भावुक भएर तपाईँको गीत सुन्यौँ। कस्ता खालका गीत सुन्ने र गुनगुनाउने गर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ अब मलाई मनपर्ने मेरो अब मनपर्ने चाहिँ पुरानो पुरानो गीतहरू, अब त्यही नारायण गोपाल भक्तराजहरूको उहाँहरूको गीत सुन्दै सुन्दै आएको पहिलादेखि। अनि आधुनिक लाइन आधुनिक यस गीतहरू नै प्रायः म अलिकति अलिक मजाले गाउँछ भन्नुहुन्छ सबैले, अनि त्यही भएर त्यो आधुनिक लाइनकै म आधुनिक गीतहरू नै अलिक बढी सुन्छु। हजुर।
हुन्छ नि, यो बाटो चाहिँ इन्सपायर भएर आएको भन्ने?
इन्सपायर त्यही अब हाम्रो नारायण गोपाल भक्तराजहरूको पहिलादेखि सुन्ने, अनि उनीहरूकै जस्तै अब कपी गर्नु खोज्ने कि म चाहिँ। अनि त्यही पछि लड अब हाम्रो उदित नारायण झा अनि रामकृष्ण ढकाल उहाँहरूकै गीतहरू नै सुन्दै सुन्दै आएको। अब इन्सपायर त अब सबै राम्रो लागिरहेको हुन्छ मलाई, त्यही भएर प्रायः सुनिरहेको हुन्छु, सबैको नै सुन्छु म।
अहिले पछिल्लो समय रामकृष्ण ढकाल होइन, त्यसपछि प्रमोद खरेल, राजेश पायल राईको कतिको गीत सुन्ने गर्नुहुन्छ?
हजुर, प्रमोद खरेल। म सुन्छु, सबैको सुन्छु म, जे होस् राम्रो लाग्छ उहाँको, अभियसली राम्रै नै हुन्छ, राम्रै निकाल्नुहुन्छ गीतहरू र एकदम राम्रो लाग्छ, गुनगुनाउँछु म उहाँहरूको गीतहरू पनि।
गीत सङ्गीत क्षेत्रको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई? हुन त तपाईँ एउटा नवप्रतिभा पनि हुनुहुन्छ।
हजुर।
चल्नको लागि चाहिँ अब हुन्छ नि, अब अलिक राम्रै गर्नु पर्छ होइन, राम्रो गर्नेहरू नै चलि पनि रहेछ। त्यही भएर अब डटेर जानु पऱ्यो कि त्यहाँ। अब जस्तै अब ए भइहाल्छ यता भनेर अब म त्यस्तै टाइपको भइरहेको छु कि अहिले। अब काम पनि गर्नु पऱ्यो, यतातिर टाइम पनि दिनु नसक्नु, अनि त्यही भएर म जहाँको त्यहीँ त्यहीँ जहाँ छु त्यहीँ छु जस्तो भइरहेको छ। त्यही भएर त्यसको लागि चाहिँ 100मा 100% दिएर चाहिँ ल म यो सङ्गीत क्षेत्रमै लाग्छु, सङ्गीत क्षेत्रमै उ गर्छु भनेर चाहिँ लागि पऱ्यो भने चाहिँ, मेहनत गऱ्यो भने चाहिँ अगाडि बढिन्छ कि, नत्र त अब त्यही हो, पछि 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 हुँदै जान्छ।
होइन, पछिल्लो समय गीतसँग नवप्रतिभा चाहिँ कस्तो छ भने यो क्षेत्रमा अरूले देखेका कुराहरू देखेर चाहिँ आउने गरेका छन्। जस्तै हुन्छ नि गायक गायिकाहरूले गाडी चढेका, घर बनाएका, त्यस्ता कुराबाट चाहिँ इन्सपायर भएर आएका छन् र यो क्षेत्रमा त्यति भविष्य नदेखेर कति विदेश पलायन पनि भएका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त त्यो अब गाडी चढ्नुपर्छ यता त भन्ने त्यो त मलाई त अहिलेसम्म त ख्यालमै आएको छैन। एक त अब आफूले चाहिँ अब कसरी हुन्छ राम्रो राम्रो बेस्ट बेस्ट अब सङहरू गीतहरू निकालेर चाहिँ दर्शकले रुचाइदिनु भयो भने चाहिँ ल माथि अब खै कुन लेभलसम्म पुगिन्छ होला र त्यो गाडी साडी भन्ने त धेरै पछिको कुरा होला नि। अब अहिलेसम्म त कसरी हुन्छ अब त्यो प्रचलित हुने भन्ने त हुन्छ, त्यही होला।
भन्छ नि यो क्षेत्रबाट नाम दाम दुवै कमाउन सकिन्छ भनेर।
त्यो त हो, त्यो त अब निकै अब खत्रै दिनु पऱ्यो क्या, मतलब दामी हुनु पऱ्यो, सबैले मन पराउनु रुचाउनु पऱ्यो। त्यस पछाडि त अब नाम कमिसकेपछि त अब दाम त भइहाल्छ। अब त्यसको लागि त मेहनत पनि त गर्नु पऱ्यो, मेहनत गर्नुपर्छ।
आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। अझै पनि तपाईँको आवाजबाट थुप्रै भाकाहरू सुन्छौँ। कुन भाका सुनाउन चाहनुहुन्छ?
हुन्छ, म एउटा गीत गाउँछु। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो। हो आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रात पछि हुन्छ उछेली, मनचारी गाउँ सुसेली। रात पछि हुन्छ उछेली, मनचारी गाउँ सुसेली।
आहा, सुमधुर स्वरको धनी आधुनिक गीत मात्र गाउनु हुँदो रहेछ। घर परिवारले चाहिँ गीत सङ्गीतलाई कसरी बुझ्नुहुन्छ?
घर परिवार भन्दा नि यस्तो अब मेरो चाहिँ घरतिर यताउता फ्यामिली ब्याकग्राउन्डमा म्युजिक यो सङ्गीत क्षेत्रमा प्रायः कोही पनि हुनुहुन्न। अनि त्यही भएर अब उहाँहरूले चाहिँ अब जस्ट गीत सुन्ने अनि राम्रो ल राम्रो छ भने राम्रो त्यस्तो मात्र हो। त्यस्तो अब सङ्गीत क्षेत्रको चाहिँ हाम्रो मेरो हुनुहुन्न, बुझ्नु चाहिँ खासै भएको छैन घरतिरबाट चाहिँ।
भनिसकेपछि यो क्षेत्रलाई त्यति बुझ्नु भएको छैन। घर परिवार स्कुल कलेजतिर पनि गाउनुहुन्थ्यो होला होइन? तपाईँको आवाज सुनेर साथीभाइ, सर म्याडम होइन, गाउँघरतिरबाट चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो?
गाउँघरतिरबाट त जस्तै अब त्यो के अब स्कुल प्रोग्रामहरू हुँदाखेरि म गाउँथेँ। अब मेरो घर छेउमै स्कुल थियो, अनि त्यति बेला गाउँ जाने सबैले त्यति बेला त एकदम पोजिटिभ कमेन्ट के, अब सबैले राम्रै चाहिँ भन्नुहुन्थ्यो। फेरि अब सबैले राम्रो, अब सबैलाई राम्रो लाग्छ भन्ने पनि होइन हुन्छ, तर अब जति पनि अब आफ्नोहरू होइन नजिककोहरूले यताउता सुन्दाखेरि जे होस् ठिक छ राम्रै गर्दैछस् भनेर चाहिँ भन्नुहुन्थ्यो, त्यही हो।
तपाईँको गाउँघरतिर चाहिँ साङ्गीतिक माहौल कस्तो छ होइन? कस्ता खालका गीतहरू चाहिँ प्रायः जस्तो गुन्जिने गर्छन्?
हजुर, मेरोतिर अब यही हाम्रोतिर खासै लोक सबै नै सबै खालको चल्छ, चल्न सुन्छ, बजाएर हुन्छ, बजिरहेको हुन्छ। अनि अब साङ्गीतिक त्यस्तो ऊ चाहिँ खासै छैन। अब मेरो अलिकति गाउँ पहाड जस्तै पर्छ, त्यही भएर अब त्यस्तो हुन्छ नि अब सेन्टरहरू, डान्स सेन्टर के म्युजिक सेन्टरहरू यस्तो त्यस्तो चाहिँ छैन होइन। त्यही पनि अब गीतहरू अब के के प्रोग्रामहरू हुँदा, के कार्यसार्य हुँदाखेरि त्यति बेला एकदम हुन्छ सङ्गीतको त। तर
प्रायः गाउँघरतिर चाहिँ काठे भाकाहरू सुन्ने गर्छन्।
काठे भाका त्यस्तै होला।
कस्तो छ तपाईँको गाउँघरतिर चाहिँ काठे भाकाको माहौल, कतिको सुन्छन्?
मेरोतिर हाम्रोतिर अब काठे भाका हल्का फुल्का हुन्छ कोही कोही ठाउँमा, पुरानो पहिलादेखि गर्दै आएको भन्ने, तर अनि त्योभन्दा अलिक बेसी चाहिँ त्यो पूर्वेली सङ्घहरू नै चाहिँ त्यतातिर गुन्जाउँछ, गुन्जिन्छ प्रायः हाम्रोतिर चाहिँ पूर्वतिर। हजुर,
एकदमै आवाज पनि एकदमै मिठो रहेछ। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हस् हजुर हुन्छ। म चाहिँ यो हाम्रो राजेश पायलज्यूको गीत, पुरानो गीत हो यो, नमाग मसँग भन्ने, यो पनि एकदम फेभरेट हो मेरो गीत। त्यहाँ थोरै एक लाइन। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा, प्यासले कलेटी परेछ ओठमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। धन्यवाद। हजुर।
गाउँबाट ठुलो गायक बन्ने सपना बोकेर काठमाडौँ आउनुभएको थियो होला होइन? के तपाईँ कति भौतारिनु भयो गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि?
अब सङ्गीत क्षेत्रमा के गरौँ भन्ने उद्देश्य त हो। अब काठमाडौँ अब यही कारण
जस्तै कोही कोही चाहिँ कस्तो हुन्छ भने जस्तै यो गायकलाई भेट्छु होइन, काठमाडौँ आउँछु, गीत रेकर्ड गर्छु भन्ने थुप्रै नवप्रतिभाहरू आउँछन् हाम्रो मिडियामा। उहाँहरूले भन्नुहुन्छ यति सङ्घर्ष गरेँ, कसैले वास्ता गरेनन्, कसैको सपोर्ट भएनन् भन्ने टाइपको हुन्छ। के भयो तपाईँको चाहिँ जुन एउटा सपनाको पोको बोकेर काठमाडौँ आउनुभयो?
म चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ अब मेन चाहिँ सङ्गीत क्षेत्रमै लाग्छु भन्ने चाहिँ थिएन। अनि आएर यताउता यहाँको माहौल अब हुन्छ नि, अब त अहिले त झन् पछिल्लो त मिडियाहरू यताउता गर्दा धेरै चलेको पनि छ नि त। अनि त्यो हिसाबमा चाहिँ अब चाहिँ केही गरौँ कि भन्ने अब आउँदैछ क्या होइन, जोस जाँगर। अब चाहिँ अगाडि नै बढ्छु भन्ने हो। अब हेरौँ कहाँसम्म पुगिन्छ, केसम्म गर्छु भन्ने कुरा हो। हजुर।
के छ सर, यो क्षेत्रमा लाग्नको लागि एउटा आर्थिक अवस्था पनि मजबुत चाहिन्छ, घरको स्थिति के छ एल्बमहरू गर्नको लागि?
अब घरको स्थिति त मेरो त्यस्तो धेरै अब हुन्छ नि, अलिक त्यति धेरै राम्रो पनि होइन। म अब साधारण फ्यामिलीबाटै अब त्यो बिलङ गर्छु होइन, त्यस्तो त्यही भएर घरतिरबाट त अलिक सम्भव छैन। म आफैले चाहिँ कमाएर अब आफै इन्भेस्ट गर्ने हो यो क्षेत्रमा चाहिँ। त्यही भएर म खासै घरतिर त उ गर्दिनँ, मतलब काम पनि गर्दै अब यतातिर पनि टाइम दिँदै अनि कामलाई पनि निरन्तरता दुइटाले कुरालाई अब म्यानेज गरेर अगाडि बढेर चाहिँ आफै लगानी गरेर चाहिँ केही गर्छु कि भन्ने हो।
भनिसकेपछि अवसरको खोजीमा हुनुहुन्छ।
हो, यो त हो, अवसरको त खोजीमै हो। अब हेरौँ, अब जे होस् तपाईँहरूले साथ दिनुभएको छ, अनि जे होस् तपाईँहरूले अब तपाईँहरूको योहरू हेर्छु अनि जे होस् साथ दिनुभएको छ, बोलाइदिनु भयो, त्यही ठुलो कुरा हो। अब बिस्तारै बिस्तारै के गर्न चाहिरहेको छु, गर्छु। हजुर।
लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हस् हुन्छ। यो चाहिँ म अब प्रायः हिन्दी गीतहरू पनि सुनिरहेको हुन्छु अनि मेरो अब
भनिसकेपछि हिन्दी गीतहरू पनि गुनगुनाउने गर्नुहुन्छ।
हजुर हल्का गुनगुनाउँछु। अनि त्यो भएर एउटा गीत छ के, यो सोनु निगमको गीत हो, यो मलाई एकदमै मनपर्ने क्या, मेरो चाहिँ बेस्ट सङै हो क्या, त्यसलाई अलिकति गुनगुनाउनु पऱ्यो।
हुन्छ, सुनाइदिनुहोस्।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी, कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। धूप में जलते हुए तन को छाया पेड़ की मिल गई, रूठे बच्चे की हंसी जैसे फिसलाने से खिल गई। कुछ ऐसा है अब महसूस दिल को हो रहा है, बरसों के पुराने जख्म पे मलहम लगा सा है। कुछ ऐसी लगन इसे लम्हे में, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा। धन्यवाद।
सुमधुर स्वरको धनी नेपाली गीत मात्र नभएर हिन्दी गीतहरू पनि गाउनु हुँदो रहेछ। अब भोलिको दिनमा कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब भोलिको दिनमा अब चाहिँ यही अब सङ्गीत क्षेत्रमा लागेर के गर्छु भन्ने अठोट पल्दैछ, पाल्दैछु र गर्दैछु। अब यही सङ्गीत क्षेत्रमा लागेर के गर्छु भन्ने ऊ छ, जोस जाँगर आउँदैछ। अब हेरौँ के कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने कुरा हो।
तपाईँको आवाज सुनेर यो कार्यक्रम हेरेर कुनै सर्जकले अवसर दिए भने कुन गायिकासँग चाहिँ गीत रेकर्ड गर्न चाहनुहुन्छ?
त्यस्तो म सबैको सुन्छु म होइन, सबैलाई अब एकदम रेस्पेक्ट पनि गर्छु कि बवाल बवाल सिङ्गरहरू हुनुहुन्छ। अब अनि मलाई यो त्यो भन्ने छैन, मलाई त अवसर पाउनु ठुलो कुरो हो सबभन्दा त। अब पायो भने त मिलेसम्म त
भन्ने पनि हुन्छ नि त, एउटा मनदेखि चाहेको गायिका, सबैभन्दा बढी गीत सुनेको गायिका
मिल्यो भने चाहिँ अब मलाई एकदम मनपर्ने सबै नै मन त पर्छ, तर पनि हाम्रो यो मिलन नेवार हुनुहुन्छ नि, उहाँको चाहिँ एकदम बेस्ट लाग्छ। उहाँसँग भयो भने चाहिँ एकचोटि अवसर मिल्यो भने
भनिसकेपछि उहाँसँग गीत रेकर्ड गर्न चाहनुहुन्छ, अवसरको खोजीमा हुनुहुन्छ होइन?
हजुर, अवसर मिलेसम्म अब अवसर अब त्यही अवसर खोजी भनौँ। त्यही अब यहाँ र त श्रोताहरूले अब कस्तो होइन, कस्तो अब फिडब्याक दिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने कुरा हो, त्यहाँ कोसिस चाहिँ गर्छु।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हाम्रो सङ्गीत खबर कार्यक्रम चाहिँ जनआकाश टिभीबाट निरन्तर रूपमा प्रसारण हुँदै आएको छ, कतिको हेर्ने गर्नुहुन्छ?
मैले चाहिँ अब सङ्गीत खबर म हेरिरहेको हुन्छु, अनि त्यो अब नयाँ नयाँ प्रतिभाहरूलाई पनि ल्याइदिरहेको हुनुहुन्छ, कता कता अब हुन्छ नि अब उजागर गर्ने कोसिसहरू गरिरहनु भएको हुन्छ। अनि म अब सबैलाई अब ल है त भनेर हुन्छ नि हेरिरहेको हुन्छु, सबैलाई हेरेर पनि रहेको हुन्छ र धेरै कुराहरू जान्नु पाइरहेको हुन्छ, सिक्न पाइरहेको हुन्छ, देख्न पाइरहेको हुन्छ होइन। अब अनि हामी जस्तो अब नयाँ प्रतिभा कलाकारहरूलाई पनि अब जो तपाईँहरूले यसरी स्थान दिनुभएको छ एकदम राम्रो हो, त्यही भएर हामी हेरिरहेको हुन्छ, फलो गरिरहेको हुन्छ, एकदम खुसी लाग्यो, खुसी लाग्छ।
कुनै त्यस्तो सल्लाह सुझाव प्रतिक्रिया दिनुपर्ने छ भने दिन सक्नुहुन्छ।
सल्लाह सुझावहरू भन्दा पनि अब जो एकदमै राम्रो छ, राम्रो गरिरहनु भएको छ होइन। अब यस्तै गरी कतिपय लुकेको कलाहरू हुन्छ, अरू अरू ट्यालेन्टहरू अरू पनि हुन्छ होइन। अब यस्तैहरूलाई अब यसो स्थान दिँदै गरिदिनु होला, त्यही हो सबैभन्दा ठुलो कुरो। अब जस्तो तपाईँहरूले यति गरिदिनु भएको छ त्यही हामी जस्तोको लागि ठुलो कुरो हो। हजुर।
सुमधुर स्वरको धनी हुनुहुन्छ, यो आवाजले एक दिन पक्कै स्थान पाउनेछ। कहिले हरेस नखानुहोला, सधैँभरि गीत सङ्गीतलाई माया गरेर निरन्तर रूपमा अगाडि बढ्नुहोला। हामीबाट साथ सहयोग सधैँभरि मिल्नेछ भन्दै लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
अब अन्तिममा चाहिँ जे होस् अब सङ्गीत क्षेत्रमा लागेर चाहिँ केही गरौँ होइन भन्ने अब सोच पलाउँदैछ। अलिक पहिल्यै गर्नुपर्ने थियो, अब अलिक ढिलो चाहिँ भएकै हो, तर अहिले पनि अब अझ योभन्दा अझ राम्रो राम्रो अझ निखारिएर ल्याउने गीतहरू अब आफै बनाउने गाउने अब कोसिस गर्नेछु। त्यही भएर अब यसो हेरिदिनु होला अनि माया गरिदिनु होला, मन परेमा अब यसो साथ सपोर्ट सेयरहरू गरिदिनु होला। अझ योभन्दा पनि राम्रो राम्रो गर्ने कोसिस गर्छु, त्यही हो हजुरहरूलाई।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म क्यामेराबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन चाहन्छु। हस्त नमस्ते।